अम्बे सिमेन्ट, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स, भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।
नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले। त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौ तपाईलाई। तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष, त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। हामी नेपाली साह्रै मनकारी। नेपालीको आतिथ्य पर्यटन प्रवर्धनका लागि अत्यन्त उपयोगी बनेको छ। जति जति ग्रामीण क्षेत्रमा गयो उति नै बढी माया, आत्मीयता, मित्रता र आतिथ्यता पाइने गर्दछ। गाउँ आतिथ्यताको खानी नै बनेका छन्। यस्तै गाउँहरूको खानी हो लमजुङ। लमजुङ भौगोलिक हिसाबले सुन्दर मात्र छैन, सांस्कृतिक हिसाबले सम्पन्न पनि छ। यही सुन्दर जिल्ला लमजुङमा पर्यटकका थप गन्तव्यहरू स्थापित हुँदै गएका छन्। ताघ्रिङ र मिप्रा पर्यटकीय आकर्षण बनेका छन्। आफ्नो ठाउँमा पर्यटक भित्र्याउन यहाँका बासिन्दा होस्टेमा हैंसे गरेर लागेका छन्। उनीहरूको प्रयासले मूर्त रूप पनि लिएको छ। पर्यटक भित्रेसँगै आमदानीका नयाँ स्रोत भेटिएको छ। यो हेर्नुहोस्।
विश्वविख्यात अन्नपूर्ण पदमार्गको मध्य भागमा पर्ने उत्तरी लमजुङको ताङघ्रिङ गाउँ विकास समितिको छापा र मिप्रा गाउँ पर्यटकीय गन्तव्य बनेका छन्। प्राकृतिक रूपमा सम्पन्न ताङघ्रिङ र मिप्रामा होमस्टे अर्थात घरबास कार्यक्रम सञ्चालन गरी पर्यटनको प्रचार प्रसार र प्रवर्धन हुन थालेपछि आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बढेको हो। गुरुङ समुदायको बाहुल्यता रहेको सो क्षेत्रका बासिन्दाहरू आफ्नो गाउँठाउँलाई पर्यटकीय गन्तव्य बनाउनका लागि कम्मर कसेर लागेका छन्। गाउँ प्रवेश गर्न नपाउँदै पर्यटकहरूले आतिथ्यताको न्यानोपन महसुस गर्न पाइहाल्छन्। स्थानीय बासिन्दा पर्यटकको स्वागत सत्कारमा जुटिहाल्छन्। स्थानीय कला संस्कृति मार्फत पर्यटकहरूलाई गाउँ पुग्नुको बेग्लै अनुभूति गराउँदछन्। ग्रामीण पर्यटनको नयाँ गन्तव्य बन्दै गएको छापा र मिप्रा गाउँ संस्कृति र प्रकृति प्रेमी पर्यटकका लागि अत्यन्तै महत्वपूर्ण स्थल रहेको अन्नपूर्ण संरक्षण समिति ताङग्रिङका अध्यक्ष बलबहादुर गुरुङ बताउनुहुन्छ। वर्षभरि नै यहाँ विभिन्न प्रकारका फलफूल पाइन्छन्। च्याउ, टुसा, मलाय, गल्फुनाचो, चुथ्रो, जंगली सागपातहरू, कुरिलो जस्ता फलफूलहरू प्रशस्त मात्रामा पाइन्छ। यार्चा गुम्बा, सतुवा, निर्मर्सी, पाँचौले, पाखनबेत, पिप्ला, टिमुर जस्ता जडीबुटीका लागि पनि यो क्षेत्र नामी छ। ठाउँले नाम कमाएको छ, स्थानीयले दाम कमाएका छन्। दुवै हातमा लड्डु भने जस्तै भएको छ। लमजुङ सदरमुकाम बेसी सहरबाट झण्डै 27 किलोमिटर कच्ची मोटर बाटो र 1 घण्टाको पैदल यात्रापछि पुग्न सकिने सो गाउँमा रातो मृग, घोराल, कस्तुरी, झराल, चितुवा, बाघ लगायतका दुर्लभ वन्यजन्तु पनि पाइन्छन्। ताङग्रिङ गाउँ विकास समिति वार्ड नम्बर 3 छापा गाउँका 60 घरधुरी मध्ये 5 घरमा एक वर्ष अघिदेखि होमस्टे सञ्चालन गरिएको हो।
परापुर्खाहरू कसरी तपाईँको कुन कुन ठाउँमा बसेर जङ्गलमा जान्थे, त्यही ठाउँमा तपाईँको त्यसलाई प्रमोट गरेर यहाँको पर्यटनलाई बसाउँदै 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 एउटा रमणीय वातावरणतिर लैजाने र त्यसपछि एउटा हाई क्याम्पको व्यवस्था गरेर त्यहाँ निश्चित ठाउँ हेरेर त्यहाँबाट चाहिँ अलिकति भ्यू पोइन्टहरूमा पनि एक दुई दिन यसो तपाईँको एक दिनको क्याम्पिङ गरेर बसेर चाहिँ फेरि गाउँमा फर्काउने र यदि उपल्लोतिरबाटै जान चाहन्छ भने माथि दुधपोखरी हुँदै उता डाँफे कटेर चाहिँ तिमाङसम्म जाने चाहिँ हामीले प्लान बनाएका छौँ।
होमस्टेमा स्थानीय उत्पादनबाट बनेका परिकारहरू उपलब्ध हुने गर्छन्। पर्यटकहरू सिस्नुको खोले, गुन्द्रुकको अचार र सुप, कोदो तथा मकैको ढिँडो लगायतका परिकार स्वाद मानी मानी खाने गर्छन्। समुद्री सतहदेखि 1476 मिटरको उचाइमा रहेको ताङग्रिङमा सोरठी, घाटु, कृष्ण चरित्र, झ्याउरे, लोकदोहोरी, ठाडो भाका जस्ता संस्कृतिहरू जीवन्त रहेको समाजसेवी खुमबहादुर गुरुङ बताउँछन्।
छापाबाट राइदु खोला पार गरेपछि करिब 10 मिनेटको पैदल यात्रापछि मिप्रा गाउँ पुग्न सकिन्छ। करिब 55 घरधुरी रहेको मिप्रामा पनि 5 घरमा होमस्टे राखिएको छ। मिप्रा गाउँ साहसिक पर्यटकका लागि अत्यन्त उत्कृष्ट गन्तव्य स्थल मानिन्छ। झरनामा क्यानोनिङ तथा भीरमा महशिकार गरेका आँगै सिरिङ्ग पार्ने दृश्यबाट नलट्ठिने सायदै कोही होला। स्यागे, राइदु लगायतका झरनाहरूमा क्यानोनिङका लागि वर्षेनी सयौं पर्यटकहरू आउने गर्छन्। निकै मनमोहक रहेको स्यागे झरनामा सन् 2011मा दक्षिण एसियामा नै पहिलो पटक 12 देशका 222 जना क्यानोनर्सहरूले आफ्नो खेल देखाएका थिए। यसै क्षेत्रमा पर्यटनको राम्रो सम्भावना रहेकोले राज्यले थप ध्यान दिनुपर्ने यहाँका मानिसहरूको माग छ। छापा र मिप्रा गाउँसँगै जोडिएका अन्य गाउँमा पनि पर्यटनको राम्रो सम्भावना छ। यहीँबाट लमजुङ, गोर्खा र कास्कीको सिमानामा पर्ने रमणीय ठाउँ दूधपोखरी पुग्न सकिन्छ। नागबेली आकारमा बगेको मर्स्याङदी नदी, पारिपट्टि सेताम्य हिमाल, प्रकृतिले बुट्टा भरे जस्तै मनोरम वातावरण, गुरुङ रीतिरिवाज र परम्परा एवं यहाँको मौलिकताले जोसुकैको मन लोभ्याउने गर्छ।
सुनौलो छहराहरू हामीले देख्न सकिन्छ, जस्तै च्याम्सेक पारीको छहरा भयो, स्याहे छहरा भयो, त्यस्तै छहरा माथिको तपाईँको एउटा माउरी, भिरमाउरीको शिकार, यो वन जङ्गलको रमणीय दृश्य र त्यस्तै गरेर त्यसभित्र रहेका विभिन्न किसिमका बहुमूल्य जडीबुटी र त्यस्तै गरेर विभिन्न किसिमका पशु पन्छीहरूको हामीले अध्ययन सिजन अनुसार अध्ययन अनुगमन गर्न सकिन्छ। गुरुङमा लोप नलागेका विभिन्न किसिमका सांस्कृतिक झलकहरू पनि पर्यटकलाई देखाउने र पर्यटकलाई सबैभन्दा पहिला हाम्रो गाउँमा प्रस्थान गर्दाखेरि उहाँहरूलाई तपाईँ एउटा स्वागत कार्यक्रम हामीले चाहिँ आमा समूहको मार्फत एउटा सामूहिक स्वागत गर्छौँ। त्यस्तै गरेर हामीले चाहिँ घरमा गइसकेपछि आफ्नो जुन सम्बन्धित होमस्टेमा गइसकेपछि त्यसलाई उहाँलाई चाहिँ एउटा टोलु कार्यक्रम भन्ने हुन्छ हाम्रो गुरुङको चलनमा। शुभ कार्य गर्दाखेरि 3 चोटि रक्सी अथवा दुध अथवा जाँड जे भए पनि घिउको टिका लगाएर 3 चोटि गरिसकेपछि बल्ल हामी चाहिँ खानपान सुरु गर्छौँ। यसले चाहिँ हामीले उहाँलाई स्वागत।
जनचेतना अभिवृद्धि र विकास अध्ययन समिति कोपाडेस र हरियो वन कार्यक्रम WWF को पहलमा यस ठाउँमा पर्यटकीय सम्भावनाको खोजी गर्दै होमस्टे सुचारू गरिएको हो। प्रकृतिको खानी र सुन्दरताको बहार रहेको छापा र मिप्रा गाउँ पर्यटकीय गन्तव्यमा परिणत हुन थालेपछि यहाँका बासिन्दा दंग छन्। गुड न्यूजका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट।
कस्तुरी आफ्नै नाभिबाट आएको बासनाको खोजीमा भौतारी रहन्छ। सारा संसार डुल्दा पनि उसले बासनाको मूल पहिल्याउन सक्दैन, किनकि उसँग बासनादार नाभि छ, तर बासना मेरै हो भन्ने ज्ञान हुँदैन। हामी नेपालीले माल पाएर पनि चाल पाएका छैनौं। हामीसँग के छैन, तर केही नभए जस्तो गरी भौतारिने गर्दछौं। आखिर सम्पन्नता हाम्रै आँखामा छ, मात्र यसलाई पहिल्याउन सक्नुपर्छ। लमजुङवासीको अनुभवले यसै भन्छ। गुड न्यूजका थप प्रसंग जोड्नेछौं, तर ब्रेकपछि।
अम्बे सिमेन्ट, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स, भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।
ब्रेकपछि गुड न्यूजमा पुनः स्वागत छ। मेडिकल क्षेत्र पैसामुखी भएको चर्चा हिजो आज चोक चोकमा हुने गर्दछ। मेडिकल माफिया भन्ने शब्दले त अहिले बजार नै पिटेको छ, तर यो मात्रै अन्तिम सत्य होइन। मेडिकल क्षेत्रले विशुद्ध समाज सेवा गरेका अनेकौं उदाहरणहरू पनि छन्। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले फिस्टुला रोगका विरुद्ध थालेको अभियान समाजसेवाको अनुपम उदाहरण बनेको छ। रोग लुकाएर बस्ने रोगीहरूकै घर आँगनमा पुगेर तथा अस्पतालसम्म पहुँच नभएकाहरूको दैलोमा नै पुगेर प्रतिष्ठानले फिस्टुलाको उपचार गर्दै आएको छ। यो सुखद प्रसंग जोड्दैछौ अबको खण्डमा।
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले गाउँ गाउँ पुगेर फिस्टुला यानकी पिसाब रोकिने रोगको निशुल्क उपचार गर्दै आएको छ। प्रतिष्ठानले फिस्टुला फ्री नेपाल यानकी फिस्टुला मुक्त नेपाल अभियान नै सञ्चालन गर्दै आएको छ। अस्पतालसम्म पहुँच नभएका महिलाहरू समेत उपचारबाट वञ्चित नहुन् भन्ने उद्देश्यले स्थलगत उपचार गरिएको प्रतिष्ठानले जनाएको छ। पछिल्लो पटक प्रतिष्ठानले उदयपुरका ग्रामीण भागमा निशुल्क परीक्षण तथा शल्यक्रिया कार्यक्रम गरेको थियो। उदयपुर जिल्ला अस्पतालको समन्वयमा सञ्चालन गरिएको स्वास्थ्य शिविरबाट फिस्टुलाका पीडितले लाभ लिएका छन्। उदयपुरको नेपाल टारमा भएको निशुल्क स्वास्थ्य शिविरमा 125 जना बिरामीहरूले निशुल्क परीक्षण गराएका थिए। वर्षौंदेखि रोग लुकाएर बसेका महिलाले धक फुकाएर उपचार गराएका थिए। फिस्टुलाको उपचारपछि जीवनको भारी विषय जस्तो अनुभव गरेको पीडितहरूको भनाइ छ।
घरको समस्या परेर आएको होइन, मलाई एकदम दुख थियो, पिसाब फेर्दाखेरि एकदम कटकटी खाने समस्याहरू, त्यही उपचार हुन्छ कि भनेर, केही समस्या समाधान हुन्छ कि भनेर।
तर थैली फुटेको छ, नानीको टाउकाले किचिएर थैली फुटेको छ पिसाको भनेर अनि म काठमाडौँ लानु भनेर लेखेर दिएको थियो। उहाँबाट आएपछि बिमार भएर चाहिँ उठ्नै नसक्ने अन्त्यम भएँ। बरु यहीँ मर्छु, मलाई नलानु, अब म बाँच्दिनँ भनेर अनि मैले भने। त्यहाँबाट काठमाडौँ जान सकिनँ। हेर्नुहोस्, अहिले त एकदम खुसी गदगद लाग्छ सर मलाई। यस्तो मलाई गरिदिनु हुने भयो तपाईँहरूले, म खुसियाली छु म।
फिस्टुला विशेषतः महिलालाई लाग्ने रोग हो। फिस्टुला पीडितहरू पिसाब नरोकिने र निरन्तर चुहिरहने समस्याबाट ग्रसित हुन्छन्। विशेषज्ञका अनुसार कम उमेरमा विवाह गर्नु र बच्चा जन्माउनु, गर्भवती अवस्थामा पौष्टिक तत्त्वको कमी हुनु, नियमित स्वास्थ्य परीक्षण नहुनु, लामो समयसम्म व्यथा लाग्नु तथा समयमा अस्पताल नपुग्नु, बच्चाहरूको जन्मान्तर कम हुनु फिस्टुलाका मुख्य कारण हुन्। गर्भाधान भएको समयमा गहरौं भारी बोक्दा वा शारीरिक रूपमा कष्टपूर्ण काम गर्दा फिस्टुलाको समस्या देखिने गर्दछ। नेपालका लाखौं महिलाहरू फिस्टुलाबाट पीडित भए पनि अधिकांशलाई रोगका बारेमा जानकारी नरहेको अथवा जानकारी भए पनि रोग लुकाउने गरेको बताइन्छ। फिस्टुलाको उपचारका बारेमा बिरामी स्वयं अग्रसर नहुनु तथा बिरामीको उपचार कहाँ हुन्छ भन्ने जानकारी नपाउनुले पनि फिस्टुलाको समस्या बल्झने गरेको अनुभवीको भनाइ छ। यसैलाई दृष्टिगत गरी सहज ढंगले उपचारको पहुँच पुगोस् भन्ने उद्देश्यले शिविरको आयोजना गरिएको प्रतिष्ठानका चिकित्सक मोहन रेग्मीले जानकारी दिनुभयो। उहाँले बिरामीहरूलाई रिङ प्रेसरीद्वारा उपचार गराउने र सो प्रक्रियाबाट सम्भव नभए मात्र शल्यक्रिया गरिने बताउनुभयो।
प्राय जसोलाई हामीले रिङ पेसरी यो चुराद्वारा नै उपचार गर्ने प्रयत्न गरिरहेको छौँ र यसैलाई प्राथमिकताका साथ भनिरहेका छौँ र जसले चुरा राख्न नचाहने र पहिला चुरा राखेर पनि उपचार सम्भव नभएको बिरामीलाई चाहिँ शल्यक्रियाद्वारा उपचार गर्ने सुझाव दिइरहेको छौँ।
प्रतिष्ठानले सम्बन्धित स्वास्थ्य चौकीका चिकित्सकहरूलाई फिस्टुला रोगको विषयमा तालिम दिई दक्ष बनाउने अभियानलाई समेत सँगसँगै लगेको छ। सामान्य फिस्टुलाको शल्यक्रियाका लागि 70,000को हाराहारीमा खर्च लाग्ने गरेको बताइए पनि प्रतिष्ठानले भने निशुल्क उपचार गर्दै आएको छ। गाउँ गाउँमा पुगेर स्वास्थ्य शिविर सञ्चालन गरेकोमा प्रतिष्ठानको प्रशंसा भएको छ। गुड न्यूजका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।
ग्रामीण भेगका अधिकांश महिलाहरू यौनाङ्गमा लाग्ने रोगलाई लाजको विषय बनाउने गर्दछन्। उनीहरू खुलेर आफ्नै रोगका बारेमा आफन्त वा आफ्नै श्रीमानलाई समेत भन्न सक्दैनन्। रोग लुकाउनु भनेको रोगलाई मौलाउन दिनु हो। त्यसैले रोगका बारेमा खुलेर छलफल गर्ने बानीको विकास गरौं। रोग लुकाएर होइन, अस्पताल पुगेपछि मात्रै निको हुन्छ। यही सन्देश प्रवाह गरेको छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले। गुड न्यूजका बाँकी सन्दर्भ लिएर आउनेछौं यो ब्रेकपछि।
Brought to you by
Ambe cement, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।
ब्रेकपछि गुड न्यूजमा पुनः स्वागत छ। तपाई वैदेशिक रोजगारीमा जाने भनेर सोचिराख्नु भएको त छैन? यदि यस्तै सोच्दै हुनुहुन्छ भने सिन्धुलीका युवाहरूको पछिल्लो परिवर्तनका बारेमा जानिराख्नुहोस्। सिन्धुलीका कैयौं युवाहरू विदेशको भिसा छाडेर घर गाउँमै खेती गर्न हौसिएका छन्। विदेशको बसाई के हो के?
नेपालको बसाइ नै ठिक छ भन्दै उनीहरू आफ्नै ठाउँको खेतबारीमा पसिना चुहाउन थालेका छन्। यो सुखद सन्दर्भ हेर्न लागौं एकैछिन सिन्धुलीतर्फ।
झागाझोलीका 24 वर्षीय सागर श्रेष्ठ वैदेशिक रोजगारीका लागि मलेसिया जान तमतयार थिए। विदेशको सपना बुनेका श्रेष्ठ अहिले गाउँमै तरकारी खेतीमा जुटेका छन्। म्यानपावरबाट ठगिएर वा मेडिकलमा फेल भएर होइन, गाउँमै अवसरको ढोका खुलेपछि उनले मलेसियाको मोह भंग गरेका हुन्। उनको प्रेरणाको स्रोत बने गाउँकै कुशल चौलागाई र जीवन पोखरेल। कुशल र जीवनले 6 रोपनी जग्गा भाडामा लिएर गरेको तरकारी खेतीले उनीहरूको जीवन स्तर मात्रै उकासेन, सागर जस्ता विदेश जान तम्सिएका युवालाई समेत देशमै केही गर्न सकिन्छ भन्ने उदाहरण पनि बने।
भिसा पनि आइसकेको थियो, तर भिसालाई चाहिँ क्यान्सल गरेर आफ्नै देशमा केही गर्नुपर्छ भनेर चाहिँ यो तरकारी खेती गरिरहेको छु। वार्षिकमा त्यस्तै 2.5देखि 3 लाखसम्म आम्दानी हुन्छ। खर्च कटाएर त्यही 1.5 लाख जति वर्षमा बचत हुन्छ।
बनेपा सिन्धुली बर्दिवास बीपी राजमार्गको निर्माण कार्य सम्पन्न भएसँगै सिन्धुलीका युवाहरू आफ्नै घर गाउँमा कुटेमेलो गर्न थालेका हुन्। सडकको पहुँचले स्वदेशमै गरिखाने अवसर सृजना भएको भन्दै सिन्धुलीको दुम्जा, झागाझोली र ग्वालटारका युवाहरूले विदेशका लागि लागिसकेको भिसा समेत त्याग्न थालेका हुन्। सिन्धुलीको भीमेश्वरका केपी पोखरेल, दीपक थापा, बागेश्वरका राजु थापा, बृहस्पति थापा र दुर्गा थापा तथा दुम्जाका नवराज भण्डारी लगायतका सयौं युवाले भिसा त्यागेर स्वदेशमै उद्यम गर्ने निर्णय गरेका छन्। दिनहुँ करिब 1800 युवा रोजगारीका लागि विदेश गइरहेकामा बीपी राजमार्गको निर्माण कार्य सम्पन्न भएपछि यस भेगका युवाहरूमा वैदेशिक रोजगारीप्रतिको आकर्षण घटेको छ। 20 वर्ष अघि शिलान्यास भएको 158 किलोमिटर लामो बीपी राजमार्गको निर्माण हालै सम्पन्न भएको हो। यस भेगका युवाहरूलाई स्वदेशमै उद्यम गर्नका लागि कृषि विकास मन्त्रालय र जापान सरकारले स्थानीय स्तरमा विभिन्न तालिम पनि दिएका छन्। तालिमपछि युवाहरू कृषि खेतीतर्फ आकर्षित भएका छन्।
तरकारी खेती गरिकन त धेरै सुविधा भएको छ। सानसानो बच्चाहरू पढाइकन यसो बचतहरू पनि गरेका छौँ, घर व्यवहार सबै टारेका छौँ। सानसानो 1 लाख रुपियाँ जति कमाइ पनि होला तरकारी खेती गरेर यो 6 महिनामा।
स्वास्थ्यमा धेरै परिवर्तन छ। सब भनेको ताजा ताजा चिज खान पाइएको छ। पहिला आफ्नो नहुँदाखेरि किनेर खाँदा पनि यहाँ बजारबाट ल्याउँदा राम्रो चिज हुँदैन थियो, सडे गलेको चिज पैसा तिरेर सडे गलेको चिज ल्याएर खानु पर्थ्यो। र अहिले आफ्नो खेतीमा भएपछि ताजा ताजा चिज खान पाइएको छ। धेरै।
अहिले दुम्जाका 189, झागाझोलीका 267 र ग्वालटारका 357 घरधुरी व्यावसायिक तरकारी खेतीमा संलग्न छन्। युवाहरूलाई तरकारी खेतीमा आकर्षित गर्न बीपी राजमार्गको करिडोरमा पर्ने दुम्जा, झागाझोली र ग्वालटार क्षेत्रका जनतालाई केन्द्रबिन्दुमा राखेर रोसी र कोशीको पानीलाई पाइप मार्फत बारीमा लैजाने व्यवस्था मिलाउनुका साथै ठाउँ ठाउँमा पोखरी निर्माण गरिएको छ। कृषकहरूको तरकारी बजारमा पुर्याउनका लागि दुम्जा, झागाझोली र ग्वालटारमा तरकारी संकलन केन्द्र समेत स्थापना गरिएका छन्।
निश्चय पनि दर्शकवृन्द, खुसी तपाई हामी माझ नै छ, मात्र यसलाई चिन्न सक्नुपर्छ। कर्मको फल मिठो हुन्छ, तर स्वदेशमा कामै नगर्ने, विदेशमा सुनको सपना देख्ने प्रवृत्ति आफैमा घातक छ। परिवर्तन चाहनाले मात्र सम्भव हुँदैन, परिवर्तनका लागि प्रयास आवश्यक छ। कर्मवीरहरू यसै भन्छन्। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन, सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौं, विकासले शिखर चुम्ने मोडमा छौं। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौं। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुखद सन्देशका साथ हामी तपाईलाई प्रेरित गरिरहनेछौं। आजको गुड न्यूजबाट बिदा चाहन्छौं। नमस्ते।
Brought to you by
Ambe cement, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।